आज म श्रम संस्कृति पार्टीलाई समर्थन गरेर अगाडि बढ्दै गर्दाखेरि ती पुराना पार्टीका नेताहरूले, कार्यकर्ताहरूले मलाई दाइचुरे भनेर आलोचना गरिरहेको कुरा मैले जताततैबाट सुनिरहेको छु। सर्वप्रथम म तपाईँहरूलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँहरूको पार्टीलाई प्रश्न उठाउन सक्नुहुन्छ त? त्यत्रा त्यत्रा भ्रष्टाचार गरेका छन्, गलत काम गरेका छन् है। तपाईँहरूको पार्टीलाई एउटा प्रश्न उठाउने हिम्मत तपाईँहरू छैन भने म एउटा निस्वार्थ भावनाका साथ परिवर्तनको पक्षमा भौतारिरहेको मान्छेलाई कसरी त्यो भन्न सक्नुहुन्छ कि यो मान्छे दाइचुरे हो भनेर? अर्को कुरा के छ भने हिजो म पुराना पार्टीको एउटा झन्डा बोकेर कुद्दै गर्दा पनि मैले धेरै पटक आफ्नो नेताहरूले गलत कार्य गर्दै गर्दाखेरि मैले खबरदारी पार्टीभित्रै पनि गरेको छु। पार्टीभित्र पनि पार्टी सुदृढीकरणको लागि मैले आवाज उठाएको छु, मैले अन्तर्द्वन्द्वहरू गरेको छु। त्यो बमोजिम मलाई पार्टीले पटक पटक कारवाही पनि गरेको छ, स्पष्टीकरणहरू सोधेको छ। तपाईँहरू गर्न सक्नुहुन्छ? तर पुरानो पार्टीहरूबाट परिवर्तन सम्भव नभएको र नदेखेको कारणले गर्दा म अहिले नयाँ पार्टीमा जुन हर्कबाद श्रमबाट नै देश निर्माण हुन्छ, श्रमदान र श्रम गरे मात्र भविष्य उज्जवल बन्छ, नेपाली भोलि एउटा नेपालीको उज्जवल भविष्य निर्धारण गर्न सकिन्छ भन्ने एउटा सिद्धान्तमा म अडिग भएर अगाडि बढ्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। मैले पुरानो पार्टी छोडेँ हो, मैले धेरैवटा पार्टीलाई परित्याग गर्दै आइरहेको छु। किन परित्याग गरेँ भन्दा पुरानो पार्टीहरू चाहिँ सत्ता र शक्तिमा लिप्त भए, जनताको हित र न्यायको लागि कहिले पनि सङ्घर्ष गरेन। उहाँहरूले नमिठा नमिठा भनौँ या मिठा मिठा भनौँ सपना बाँडे, त्यो सपना कहिले पनि पुरा गर्न सकेन। जहिले जनतालाई ढाँट्ने, भ्रष्टाचार गर्ने, सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारले डुङडुङटी गनाउने है, तर कार्यकर्ताले त्यहाँनिर कहिले पनि आवाज उठाउन नपाउने क्या, सिधै कारवाही गर्ने, स्पष्टीकरण सोध्ने, पार्टीको यो विधान बाहिर गएर किन पार्टीलाई विरोध गरिस्, पार्टीको समस्या त यहीँभित्र दुई तिनजना नेता भएर मिलाउनु पर्छ नि भनेर चाहिँ पटक पटक स्पष्टीकरण सोध्ने है, कारवाही गर्ने भएपछि हो पुरानो पार्टीबाट परिवर्तन सम्भव नभएको कारणले गर्दा म नयाँ पार्टीमा गएँ। मलाई दाइचुरे भन्नुको कारण के? कुनै पनि पार्टी परिवर्तन गर्दाखेरि दाइचुरे भइन्छ भने प्रचण्ड पनि दाइचुरे हो है, प्रचण्ड पनि दाइचुरे हो। प्रचण्डले कतिटा पार्टी परिवर्तन गरे, कहिले यता टाँसिने, कहिले उता टाँसिने, कहिले के कहिले के, अहिले त नेपाली कठपुतली पार्टी अरे है। केपी ओली हेरौँ, ठुला ठुला नेताहरू परिवर्तन भएर अर्को पार्टीमा गइराखेका छन् है। स्वर्णिम वाग्ले जस्तो मान्छे काङ्ग्रेस छोडेर यता रवि लामिछानेलाई समर्थन गरेर आयो भने हामी सानो जनता हो क्या, हामी त सानो भुस्ना है, हामी भुस्नाहरूले, हामी बच्चाहरूले एउटा नयाँ पार्टीलाई समर्थन गर्दा हामी के दाइचुरे भयौँ? आज चन्द्रप्रकाश तुम्बापोलाई वडाध्यक्ष उठ्यो भने, म वडाध्यक्ष चाहिँ उठ्दिनँ, तर पनि वडाध्यक्ष उठ्यो भने उसलाई चाहिँ समर्थन गर्नु हुँदैन है, यो मान्छे भोलि कहाँ पुग्छ पुग्छ भनेर मसँग डराएर कुरा गर्नुभयो या नडराई कुरा गर्नुभयो त्यो त मलाई थाहा छैन, पक्कै पनि डराएर कुरा गर्नुभएको हुनसक्छ। चन्द्रप्रकाश तुम्बापो यदि चुनावमा उठ्यो भने हाम्रो पार्टी त हार्दैन भन्ने एउटा डर छ, त्यसो भएको कारणले पनि हुनसक्छ है। चन्द्रप्रकाश तुम्बापो उठ्यो भने अब हामी उसलाई भोट दिनुपर्ने, आज यहाँ छ भोलि त्यो मान्छे कहाँ पुग्छ पुग्छ, त्यसको टुङ्गो नै छैन, भरै छैन भन्ने है। गलत त यो त दाइचुरे हो नि, हिजो यो पार्टीमा थियो आज यो पार्टीमा आयो, त्यो सबैभन्दा ठुलो नेपालीको गलत हो। नेपाल आजसम्म परिवर्तन हुन नसकेको किन भन्दाखेरि जनताको यस्तै यस्तै सोचको कारणले गर्दा देश परिवर्तन हुन सकेन। त्यसो भएको कारणले गर्दा तपाईँहरू परिवर्तन हुनुपर्छ। परिवर्तन हुनु भएन भने देश परिवर्तन हुन्न। तपाईँहरूले एकपटक एउटा पार्टीलाई जिताउनुहुन्छ र त्यही पार्टीलाई सदाभर भोट हान्नुहुन्छ। म त जन्मिँदै काङ्ग्रेस हो, जन्मिँदै एमाले हो, जन्मिँदै माओवादी हो भन्नुहुन्छ भने देश परिवर्तन हुन सम्भव छैन। तर एकपटक गल्ती गरिसकेपछि त्यो नेतालाई भोट नदेऊ न, अवसर नदिउ न, पक्कै पनि अरू नेताले त्यो गल्ती गर्ने साहस गर्ने छैन। तर हामी नेपाली अशिक्षित वर्गहरूलाई के सुनाउनु है? हामी नव परिवर्तनको लागि सबै अशिक्षित छैनन्, केही व्यक्ति यस्तो अशिक्षित छन् होइन, हामी परिवर्तन चाहेर हामी नव बाटोमा जान्छौँ। मैले श्रम संस्कृति पार्टीलाई समर्थन गरेर आजसम्म एउटा जिम्मेवारी लिएको छैन है, कुनै पनि पदमा बसेको पनि छैन है, सिर्फ माटोको टिका लगाइयो है, त्यति हो होइन। अब साथीहरूले के भन्छ, यो त दहिचुरे हो भन्छ। यदि मैले अवसरै लुट्ने हो भने म धेरै अगाडि बढिसक्थेँ, अवसरै खोजेको हो भने म धेरै माथि पुगिसक्थेँ, किनभने मैले कहिले पनि तर अवसरलाई खोजिनँ, अवसर रोजिनँ। त्यसो भएको कारणले गर्दाखेरि मैले समर्थन श्रम संस्कृति पार्टीलाई गरेको हो। तपाईँहरूले बुझ्नुपर्छ है साथीहरू। हस् त, धन्यवाद।